हाई एभ्रिवान, नमस्ते सबैजनालाई मेरो मिनी भ्लगमा। आजको मेरो भ्लग चाहिँ मिनी भ्लग हुनेवाला छ हैन, सानो छोटो मिठोवाला भ्लग हुनेवाला छ है। अनि आज चाहिँ हामी सब परिवार नै खाना खानलाई चाहिँ बाहिर जाँदैछौँ। आज चाहिँ मलाई खाना बनाउनु पनि अल्छी अल्छी लाग्यो, त्यही भएर चाहिँ हामी निस्किँदैछौँ बाहिर। लास्ट टाइम चाहिँ हामी जिम्बु थकाली गएको थियौँ भने यो पालि चाहिँ हामी जाँदैछौँ मन्त्र थकाली, त्यहाँको स्वाद लिनलाई है। कस्तो छ त त्यहाँको खाना, पक्कै पनि म खाना खाइसके पछाडि रिभ्यू त दिने नै छु है। अब चाहिँ हामी निस्किन्छौँ साथीहरू। भात खानु भोक लागिसक्यो, भात खानु। फेरि लास्ट टाइम माथि जानु भने कि 10-11 तल्ला माथि जानुपर्छ।
कता होला?
ल यो चाहिँ सही लाग्छ नि मलाई, यहाँको दामी हुन्छ।
यहाँ भ्यू चाहिँ
पानी परिरहेको छ नि।
होइन, सिसा फोहोर भएर त्यस्तो देखिएको।
हो र? ल पुस्नु नभ्याएन पुस्नु।
ल हेर त कसको जग्गा हो त्यो।
दामी खतरा, 11 तल्ला माथि
पहिला ज्ञानीको के अरे, अहिले कसको राज्यको?
कसको हो। हामी आइपुग्यौँ गाइस है, मन्त्र थकाली। हामी यहाँको मन्त्र थकाली चाहिँ महाराजगञ्ज चक्रपथको थकाली हो होइन। मलाई यहाँको एकदमै ठाउँहरू चाहिँ मनपर्छ होइन। एउटै रिजन चाहिँ यहाँको भ्यू खतरा देखिन्छ है। अब खाना त आफ्नो ठाउँमा छँदैछ, खाना पनि एकदमै मिठो हुन्छ यहाँको, प्लस भ्यू चाहिँ एकदमै वाउ दामी नै देखिन्छ। त्यही भएर चाहिँ मैले चाहिँ भ्यूहरू हेर्दै खुब इन्जोय गर्छु यहाँको बेलामा। अनि यहाँ बाले पनि इन्जोय गर्दै हुनुहुन्छ भ्यू हेर्दै है। अब चाहिँ हाम्रो खाना पनि आइपुग्ने बेला भयो। बाको चाहिँ यहाँ ढिँडो खाना पनि आइसक्यो होइन।
खाँदै गर्नु न, नखाएको त नछुनु न, त्यसलाई भइगयो त।
खानु खानु बाबु, खानु।
खाइहाल्नु पर्यो है। तिमीहरू आउँदै गर्छ, म खाँदै गर्छु।
घिउ घिउ
हाम्रो खाना चाहिँ आउन बाँकी नै छ।
किन खाने?
यो चाहिँ लोकल घिउहरू यहाँको
मटन
फापर र ढिँडो है। यो त
कति मिठो ए।
मिठो छ वा
अच्छा,
यहाँको मिठो कि अस्ति नै जिम्बुको?
मन्त्रको?
यहाँको मिठो नि
ए मन्त्रको, यो चाहिँ मन्त्र भयो, अस्तिको जिम्बु।
अस्तिको भन्दा।
तपाईँ चाहिँ कस्तो भोक लागेर जस्तो हेरिरहनु भएको त।
भोक लागेन त साथी, भोक लागिसक्यो त अब।
अनि यस्तो डढ त पाँचवटा
कति बज्यो
1 बज्यो, 1 बज्यो।
रहेछ क्या हो?
हजुर? यस्तो डल्लो त
पाँचवटा देखाला रहेछ, पाँचवटा देखाला रहेछ। सबै जानुभयो।
थप्ने नि अनि होइन, थपेर खानुपर्छ हो कि होइन प्रकाश दादा?
पर्छ
त हेर्दा पनि मिठो होला जस्तो छ है।
तिमीहरू नआइपुग्दा सकिने भयो।
थप्ने फेरि हाम्रो आएपछि।
ग्रेभी म लिन्छु होला अब है।
ए हस्, ल फाइनली हाम्रो पनि आयो है।
हुन्छ
Thank you. हाम्रो खाना त तातो तातो आएछ है, देखाउनु त त्यो तपाईँको उसले छेक्यो। आमामा, यो नि त।
ल।
ल साथीहरू, हाम्रो पनि खाना आयो है, हामी पनि खान्छौँ अब।
घिउ त मलाई पनि बाँकी छ सानो।
घिउ खानु नखानु तपाईँ?
ल अहिले आउनु।
अझ खानु पर्छ।
अनि यो छ नि लौका तरकारी हो यो,
घिउ खानु नखानु तपाईँ? लौका
उसिनेर मिलाएर यसो छोप्रो त बनाएको छ।
ल खानु खानु।
हेर्दा चाहिँ साह्रै मिठो छ है यो, तर मिठो नै छ यहाँको। यो चाहिँ मेरो सेकेन्ड टाइम हो।
मेरो फर्स्ट टाइम हो।
म त अस्ति नै आमा र भाउजूसँग आएको थियो।
Let's see अब मन्त्र र जिम्बुमा कुन चाहिँ मिठो लाग्छ।
ल त ल, तपाईँको हेरौँ त रियाक्सन, एक्सपेक्टेसन कस्तो छ तपाईँको, कस्तो लिएर आउनु भएको थियो? ल त टेस्ट गरिहालौँ, लिइहालौँ कस्तो छ अनि भनिहालौँ।
ग्रेभी खाऊ ल तिमी पनि ल।
ल
ए के अरे झोल खाऊ ल। झोल खान्छ त ग्रेभी टेस्टिङ है त फर्स्ट बाइट।
ल ल सुरु गर्नुहोस्।
ठिकै छ।
म के अरे उसको ठिक मिठो, जिम्बुको मिठो कि यहाँको मिठो?
आलु लिउँ यो
तपाईँलाई चाहिँ कहाँको मिठो लाग्यो?
त्यो चाहिँ अहिले खाना खाइसकेपछि दिने हो कि।
ए लास्टमा? ल ओके ओके। ल बाको ढेँडो त सकिसकेछ।
फेरि मगाउने नानी
ल साथीहरू सुरु गरौँ अब।
साइले अलिन्द बाबु
भाले चाहिँ ढेँडो सेकेन्ड लट थप्दै हुनुहुन्छ है। ढेँडो त अब एकछिनमा आइपुग्छ, मैले चाहिँ खाएकै छैन।
थोरै छ।
भर्खर स्टार्टिङ होइन त।
हजुरको क्याप त खोल्नु भन्थ्यो नि त।
हो। अब भोक लाग्यो कतै राम्रो भयो त्यो नखोलेको।
कस्तो छ त खाना?
एकदम मिठो छ।
पोखराको धरालको मिठो?
यो चाहिँ पोखराको टेस्ट।
यता फेरि सेकेन्ड लट गइसक्यो।
फेरि अर्कोचोटि खाने बेला भइसक्यो।
थर्ड लट अब थप्ने गर्ने बेला भइसक्यो।
घर भातै खाने
फोन आएको आएछ फेरि। ल बिस्तारै है त, इन्जोय।
भरे नखानु पऱ्यो आमा हामीलाई।
बाले चाहिँ दुईचोटि ढेँडो अनि अहिले लास्टको चाहिँ भात। अब त पुग्यो होला है तपाईँलाई?
अब अलिकति थप्छु।
अझै थप्नुहुन्छ तपाईँ नि?
पुग्यो।
किन? मैले पनि थपेको, यो सेकेन्डचोटि हो थपेको।
कस्तो लाग्यो त खाना?
ए खाना ओरिजिनल अस्ति गाउँको भन्दा
ओरिजिनल? अस्ति कहाँ जानुभएको र?
जिम्बु भन्नु,
जिम्बो हो कि खिम्पो हो?
जिम्बु त
आज कहाँ हो त?
अझ हिम्मो नि,
अनि कहाँ खाना खाएको पनि थाहा छैन, के भन्नुहुन्छ त फेरि सोध्यो भने? अनि
हिम्मो भने सकेको नि, कुरो गाडी मिलिहालेछ नि।
कस्तो लाग्यो त खाना?
कस्तो लाग्ने मिठो एकदम। काठमाडौँ सहर जम्मै देखिने, 11 तला माथि गजब छ।
त्यो पनि राम्रो लाग्यो? किन हाँस्नु भयो?
11 तला माथि हो नि त यो।
उता अस्तिको ठाउँमा चाहिँ के भने 500 दिन नजाने हो उता, एउटा गाडी देख्नु पऱ्यो न घर देख्न पाउनु, बस त्यतिको त्यति।
यहाँ चाहिँ यो देख्न पाएर रमाइलो लाग्यो।
यो त यो संसार कहाँबाट नारायण, कहाँबाट बासीकोट, कतो गोलढुङ्गा, कतो मुनाउज्यू, कतो साङ्ला, कतो उता के अरे ललितपुर, ल छर्लङ्गै भक्तपुर।
भ्यू राम्रो छ नि त।
अनि तिम्रो चाहिँ के हो त खाना?
ओहो,
मलाई त पुग्यो धेरै भयो।
धेरै भयो? कहिले आउने रे अब फेरि?
अब भिन्ची दाप्ने आउने बडो भिन्ची आहा के अरे
पिन्टन लिएर आउने हो।
अब चाहिँ जाउँ होला है।
बडो दिन्छ नि बडो।
कस्तो लाग्यो त?
एकदम मिठो
मिठो लाग्यो तपाईँलाई?
टेस्टी, सबैभन्दा मिठो चाहिँ मलाई मन्त्रकै लाग्छ।
टेस्टी छ होइन? ल
अब चाहिँ हामी घरतिर जाउँ होला है।
अब जाऊँ है त।
अहिले नजाऊँ न,
किन?
बस्दाखेरि आनन्द आनन्द के स्वर्ग भने आमा स्वर्ग
अब अरूलाई पालिदिनु पऱ्यो नि।
कस्तो खतरा लाग्यो मलाई यहाँको प्लान्ट चाहिँ, दामी के है, कस्तो राम्रो यहाँको प्लान्ट। यो फेरि
हाम्रो छोरो हो क्या,
ओरिजिनलै हो, ओरिजिनलै हो।
ओरिजिनल हो नि सबै।
यो चाहिँ होइन, यो चाहिँ होइन रहेछ।
यो होइन, यो होइन, यो होइन।
यो ओरिजिनल, यो ओरिजिनल।